सबैजनालाई म बुद्धि चामलिङ राई। म चाहिँ अहिले उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाटकै स्थानीय र म त्रिभुवन विश्वविद्यालयमा अहिले स्नातकोत्तर तह मास्टर डिग्रीको लास्ट सेमेस्टर 3 वर्षे 6वटा सेमेस्टर हुन्छ, त्यो लास्टवालाको लास्ट सेमेस्टर विद्यार्थी। अब यो शिक्षण अभ्यासमा म यहाँ आएको छु त्रिभुवन जनता परिषद, जहाँ म अहिलेसम्म यहीँ पढेको, ब्याचलर्स यहीँ पढेको र तपाईँहरूलाई पढाएको छु। र आज हामी तपाईँहरूलाई यो गाउँ सहर सम्बन्ध भन्ने पाठ पढाउँछु र हामी अहिले यही पाठको बारेमा पढ्छौँ। अनि मेरो अक्षर त्यति राम्रो चाहिँ होइन, तर पनि बुझ्ने चाहिँ छ। सम्बन्ध अहिले हामी यो सामाजिक विषयको कक्षा 12 को पाठ 3 को गाउँ सहर सम्बन्ध भन्ने बारेमा पढ्नेछौँ। अहिले केहीजना भाइ साथीभाइ भाइ बहिनीहरू आउनुभयो होइन, तपाईँले जो जो आउनुभएको थियो उहाँको इन्टरभ्यू परिचय दिनु त, आफ्नो घर जन्मस्थलमा नाम दिनु भन्नु त। को आउनुभएको थियो? अहिले भर्खर छिर्नुभयो नि तपाईँहरू। नाम
नमस्कार, मेरो नाम सरोज बस्नेत हो। म त्रियुगा जनता बहुमुखी क्याम्पसमा पढ्छु। मेरो घर स्थायी ठेगाना लालपत्ता पाल्पा।
त्यो पढ्नु यहीँबाटै लालपत्ता छिर्नु छ रहेछ। को आउनुभएको थियो अर्को बहिनी है?
सबैलाई नमस्कार, मेरो नाम रचना मगर। म चाहिँ पुरानो गाईघाट बस्छु, घर चाहिँ रौता मालबासे।
मालबासी। अर्को कोही आउनुभएको थियो नयाँ हो? ल ओके। आज हामी गाउँ सहर सम्बन्ध भन्ने बारेमा छ र पाठ 3 पढ्छौँ। सबभन्दा पहिले यो गाउँ भन्ने कुरा तब हामी धेरै मान्छे यहाँ गाउँबाट पढाएको छौँ, यो सम्बन्धको बारेमा पढेछौँ। मैले अघि यहाँ कता सप्तरीको एकजना विद्यार्थी देखेको थिएँ है, सप्तरी कुन नगरपालिकाको होइन हो नि है? तपाईँ अलिकति मैले तपाईँसँग मैले जानेँ नि, तपाईँ गाउँ कि सहर हो? सप्तरी भनेको नगरपालिका त सहर भन्छ त्यसलाई होइन? तपाईँको सुङ्गा है, त्यहाँबाट यहाँ कसरी किन पढाउनु भयो? त्यहाँ ब्याचलर्सको यो पढाइ छैन नि, त्यहाँ कलेज छैन नि हो
छ तर
भएको हुनाले सहरतिर आउनुभयो, यो सहर हो नि त है। Okay, thank you. मैले अघि त्यहाँ खोटाङको को विद्यार्थी देखेको थिएँ, खोटाङबाट को आउनु भएको छ नि है बहिनी? तपाईँको खोटाङ कुन गाउँ होइन? रावाबेसीको यो त्यो ठाउँमा चाहिँ यस्तो विद्यालय तहरू 11-12 पढाइ हुन्छ हुँदैन त्यहाँ? के छ त्यो स्कुलको नाम? हजुर, ए त्यहाँ पनि पढाइ हुन्छ, तर तपाईँ यता पढ्न आउनु पनि यो किन आउनुभयो भन्दाखेरि त्यहाँभन्दा केही राम्रो पढाइ हुन्छ भनेर आउनुभएको है। Okay, thank you. मैले अघि त्यो ताप्ली गाउँपालिकाको 3 नम्बर कताको मैले एकजना बिहा सुनेको थिएँ विद्यार्थी है, को हुन्छ ताप्लीको? ताप्ली हिलपटारतिरको निगामेको। ओके, इमामेतिर विद्यार्थी मैले क्लास सुनेको थिएँ है भाइ। तपाईँको गाउँमा होइन घरहरू कतिको बाक्लो छन्, बिजुलीको कस्तो अवस्था छ?
बिजुली त यसपालि भर्खर पुगेको छ, पोल गाडेको छ,
तर बत्ती छैन,
अहिले बत्ती आएको छैन।
बत्ती छैन है। ओके ओके, ल मैले अब त्रियुगा नगरपालिका वार्ड नम्बर 3 जो सदरमुकाम अलिक हल्ला नगर्ला, 3 नम्बरको जुन गाईघाट बजारको केन्द्र हो नि त, उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिका केन्द्रै रहेको छ नि, त्यहाँदेखि नजिकै पर्छ 2 किलो। मेरो घर पनि बुद्ध चोक हो कि, यहाँ कता मैले देखाएको थिएँ अघि, यता बुद्ध चोकतिर घर भएको कोही हुन्छ? को छ नि बुद्ध चोकतिर? त्यता पुरानो गाईघाट बिसनपुरतिर घर भएको छ नि, गाईघाट बजारतिर कोही हुन्छ? तपाईँहरू कता? यी तपाईँ कहाँनिर? म तिमीलाई ल तपाईँको पालो। तपाईँको घर वरिपरि बिजुली बत्ती, टेलिफोन, यातायात, सडक, नालीहरू छ कि छैन? सबै छ है। भनेपछि तपाईँहरू गाउँभन्दा त सुविधा हुनुपर्ने रहेछ हो कि होइन त? ल ओके, thank you. मैले अघि रौतामाई मालबासीको विद्यार्थी भन्थेँ नि, बहिनी हो, यता हुन्छ। तपाईँको गाउँमा मालबासे भनेको रौतामाई गाउँपालिकाको वार्ड नम्बर कति? 4, पोखरी मालबासे। त्यहाँ वाइफाई छ? छैन। नाली छ? नाली, नाली यता हेर्नु न, यता पिच सडक के रहेछ यहाँ अहिले हामीले के बुझ्यौँ? हामी एउटै
गाउँ र सहरबीच हुने वस्तु, सेवा, व्यक्ति, सूचना, सामाजिक सम्बन्ध आदिको प्रवाहलाई जनाउँछ। यो ग्रामीण र सहरी क्षेत्रलाई जोड्ने एक स्थानीय अवधारणा हो। तसर्थ ग्रामीण क्षेत्र र सहरी क्षेत्रबीचको कार्यात्मक सम्बन्धलाई गाउँ सहर सम्बन्ध भनिन्छ। यो सम्बन्धले ग्रामीण र सहरी क्षेत्रको संरचनात्मक।
तपाईँको गाउँमा के के उत्पादन हुन्छ? ठुलो स्वरले ल। उत्पादन कोदो हुन्छ नि है, अरू आलु उत्पादन हुन्छ है। तपाईँ आफैले उत्पादन गरेर आफै खानुहुन्छ नि है, त्यति राम्रो है। म यहाँ कता गाईघाट बजारतिरको मान्छे मैले चाहेँ, कोही हुन्छ गाईघाटको बजारको? भुल्केको को? भुल्केको कोही? कुमाईतिर कहाँ अरे पछाडि बोलेको? हजुर भाइ कहाँ भुल्के? तपाईँकोमा के के उत्पादन हुन्छ कृषि उपजहरू? ल ओके, अब हामी यही पढ्छौँ। गाउँ सहर सम्बन्ध भन्नाले गाउँ सहर बिच हुने वस्तु सेवा व्यक्ति मौसम सुरु भयो, मच्छरले चिल्छ, प्रदूषित हावा, धुलो धुवा, त्यसरी सहर र गाउँ चाहिँ छुट्टिन्छ अरे। ल त्यस्तै अब यो सम्बन्धले ग्रामीण र सहरी क्षेत्रको संरचना परिवर्तन मद्दत गर्छ। यसले कृषि, उद्योग र सेवा क्षेत्रहरूलाई एक मूल्य श्रृङ्खलामा आबद्ध गराउन सकिन्छ। अहिले तब हामी बजारहरूतिर तपाईँहरू हुन्छ, त्यहाँ विश्व ब्याङ्कको 67 करोडको आयोजना काम भइरहेको छ नि होइन, ठुल्ठुलो नाली, ठुलो ठुलो कागजपत्र हुन्छ। तर गाउँतिर बस्ने मान्छेहरूकोतिर के छ भन्दा भर्खरै जङ्गलतिर बाटो फाट्दै गरेको होइन छ नि, त्यस्तै छ नि। भर्खर बिजुली भाइले भने अब बिजुलीको पोल गाड्दै गरेको तर बत्ती नै छैन भनेपछि गाउँ सहर त्यसरी फरक हुन्छ। र सहरमा चाहिँ ठुला ठुला आयोजनाहरूको विकास भइरहन्छ, तर गाउँतिर चाहिँ साना साना भर्खर भर्खर सहरले इन्टरनेट युज गरिराखेको हुन्छन्, मोबाइल इन्टरनेटबाट विश्व बोलिरहेको हुन्छ, तर गाउँतिर भर्खरकै टेलिफोन क्या त्यो टावरहरू गइरहेको हुन्छन्। तर अहिले पछिल्लो समय विकाससँग चाहिँ के के भइरहेको छ भन्दाखेरि तब हामी इन्टरनेटको एमबी डाटाबाट पनि इन्टरनेसनल कुरा गर्न चाहिँ सकिरहेको छौँ। यो भनेको विकास हुने क्रममा छ। क्रम भए पनि सहरका पनि केही कुराहरू छ नि। तपाईँ बिसनपुर पार्कमा जानुहोस्, त्यता छेउमा नाली छैन, बत्ती नबालेको पनि छ नि त्यहाँ छ नि, हो कि भन्दा त्यहाँ सहरका बस्तीहरूले बिहान बेलुका खाना नपाएको पनि समस्या छ नि। तर सहरमा चाहिँ एउटा केन्द्रित रूपमा विकास हुन्छ र गाउँतिर चाहिँ देखिँदैन, किनभने पातला घरहरू हुन्छन्, भर्खर बाटोसँग बसेका मान्छेहरू हुन्छन्, रोड सडकमा बस्दै गरेका मान्छेहरू चाहिँ विगतदेखि बाख्रा पालन गरेर बसेका हुन्छन्, पशुपालन हुन्छ, पातलो रूपमा हुन्छ। र विकास क्रम चाहिँ के हुन्छ भन्दा क्रमिक रूपमा चाहिँ गाउँमा चाहिँ देखिने गरी हुन्छन्, तर सहरमा चाहिँ ठुलो आयोजना हुन्छ, तर सम्बन्धित लक्षित प्रकार हुन्छ र मेन मेन ठाउँहरू हो होइन।
धेरै हो।
ल ओके, अब यो सहरीकरणले ग्रामीण क्षेत्रको उत्पादन प्रक्रियालाई महत्त्वपूर्ण प्रभाव पार्छ भन्दाखेरि हामी सहरमा बस्छौँ, तर सहरमा हामी कति धेरै मान्छेहरू चाहिँ काम नगरी कलेज जाने आउने, भात पकाउने खाने, बजारतिर जाने होइन, घुम्ने त्यति नै। तर गाउँका मान्छेहरू बिहानदेखि बेलुकासम्म काम गरिरहेका हुन्छन्। अहिले पछिल्लो समय चाहिँ वैदेशिक रोजगारमा गएका हुनाले उनीहरूको परिवार चाहिँ विदेशबाट पैसा पठाउँछ त किनेर खाने गर्छ र सहरबाट जान्छन्। तर गाउँका मान्छेहरूले बिहानदेखि बेलुकासम्म चाहे कृषि उत्पादन होस् चाहे पशुपालन गरेर चाहिँ सहरलाई चाहिँ सहयोग गरिरहेको हो होइन।
हो।
गाईघाटमा आउने अधिकांश करेलाहरू, अधिकांश के अरे तरकारी, दाल, चामलहरू कहाँबाट आउँछ? गाउँबाट। यसले पनि सहरको विकासमा गाउँले योगदान गरिरहेको हुन्छ। सहरी क्षेत्रले ग्रामीण क्षेत्रबाट खाद्यान्न सँगै प्राकृतिक साग सोधन, दानी, दाउरा, काठ, तरकारी, दुग्ध पदार्थको माग गर्छ। यी वस्तुहरू ग्रामीण क्षेत्रमा उत्पादन हुन्छन्। सहरी क्षेत्रले सडक, यातायात, सञ्चार र व्यापारीहरूको सञ्जाल तयार गर्छ। विभिन्न सङ्घ संस्था सञ्जालले गाउँ सहरको सम्बन्धलाई परस्पर सहयोग गरेको हुन्छ। यस प्रक्रियाले ग्रामीण क्षेत्र वस्तु उत्पादन र बजारीकरण माध्यमबाट सामाजिक आर्थिक स्थानान्तरण बनाउँछ। अब तपाईँ भन्नुहोस्, बजारतिरको गाईघाट बजारमा सहरमा उत्पादन भएको के के वस्तु सेवा चाहिँ गाउँमा जान्छ? के जान्छ?
सहरमा भएको
सहरमा उत्पादन भएको गाउँमा नपाइने के के जान्छ? चामल जाला होइन, चामल जान्छ।
चामल पनि भइहाल्छ नि सर गाउँमा।
हजुर हजुर, त्यहाँ पनि हुन्छ, तैपनि उहाँ पनि धानेपछि जान्छ नि, चामल जान्छ नि, ट्र्याक्टर ट्र्याक्टर होइन।
चामल उत्पादन भइहाल्छ नि
अरू के जान्छ? लत्ता कपडा जान्छ होइन, बाबुतिर चाउचाउै जान्छ।
गहुँ पनि धेरै जान्छ चाउचाउ बिस्कुट।
भनेपछि सहरले पनि गाउँमा उत्पादन भएका तर गाउँलेलाई नपुगेका सामान वस्तु चाहिँ किनभने गाउँतिर पठाइन्छ। यसरी पनि एक आपसमा सहर र गाउँको चाहिँ अन्तर सम्बन्ध रहन्छ। र त्यसो हो भने अब गाउँमा सहरमा पाइने गाउँमा नपाइने के के हो त भन्नु त?
स्याहार्छ।
सहरमा पाउने सुविधा, जस्तै सहरमा नाली हुन्छ, गाउँमा नाली हुन्छ त?
हुँदैन।
हुन्छ, कहीँ कहीँ रोडमा हुन्छ, बनाएको हुन्छ होइन।
काहीँ काहीँ ठाउँमा हुन्छ।
यो नाली हुँदैन, इन्टरनेट त अहिले त्यो डाटाबाट अहिले हुन्छ, इन्टरनेट हुँदैन।
वाइफाई।
कालोपत्रे सडक त हुँदै हुँदैन, बन्ने क्रम कालोपत्रे।
हुँदै हुँदैन त्यो त।
अब यो बजार हुँदै हुँदैन, बजार हुन्छ कहीँ कहीँ चाहिँ ठुलो सहर छ त, हस्पिटल पनि देख्नु भएको छैन होला है गाउँमा, हुन्छ त?
काहीँ काहीँ हुन्छ सर। अलिअलि हुन्छ सर, सानो सानो त हुन्छ नि सर।
स्वास्थ्य चौकी हुन्छ, त्यसलाई स्वास्थ्य चौकीलाई हस्पिटल भन्छ
स्वास्थ्य चौकी त्यही त।
हुँदैन। तर यी सबै चिजहरू चाहिँ के हुन्छ भन्दा सहरमा भएको हुनाले हामी कता आयौँ, सहरमा आयौँ होइन। ल अब मैले ऊ उहाँ भनेर सुन्नुभयो क्या, छत्र टोपी लाउने भाइ भन्नु त, तपाईँको घर कहाँ भन्नुभयो? भाती खर्क है। तपाईँकोमा गाउँ भाती खर्कमा ढाका र गाईघाट बजार नभएको के छ त्यस्तो चिज? बजार भाती खर्कमा छैन, यहाँ बजारमा छ है। भाती खर्कमा आँप लिची हुन्छ तर गाईघाट बजारमा हुँदैन। भनेपछि फरक के छ त्यो रहेछ है।
किन हो?
कति नम्बर 6 भनेको नेपालटार होइन? नेपालटार चाहिँ कतातिर? म सबै फेरि घुमेको छु। ल नेपालटार कहाँनिर? बोरीबोटे। बोरीबोटे भनेको त्यो ठ्याक्कै उदयपुर गढीको त्यो माथि मचुवा गाउँ जाने बाटो होइन, त्यहाँ एउटा फलामको पुल पनि बन्दैछ के अरे, अनि अलिकति ल बोरीबोटेमा बाट तपाईँ यहाँ के कारणले पढ्न आउनुभयो? ए त्यहाँ 11 12 पढाइ हुँदैन नि होइन? हुन्छ, भलाइडाँडा हुन्छ नि, तर त्योभन्दा राम्रो सुविधा होस् भनेर आउनुभएको नि। त्यसो भन्नु ल। ओके, अब अर्को मैले अलिक ठुलो स्वर कस्तो छ यो क्लासमा? ठुलो स्वर कस्तो छ? अहिले मैले बहिनीतिर अगाडि यो भाइले पनि बोल्नु पर्छ जस्तो त भाइ, टाइ लाउने भाइ, तपाईँ यो सेकेन्ड देशको सन्तुलितबाट बोल्नु त, देशको सन्तुलितबाट भाइ 30-40 सेकेन्डमा खिच्नु।
हजुर। केन्द्रका रूपमा हेर्छ। तसर्थ गाउँ सहर सम्बन्धले ग्रामीण क्षेत्रलाई।
गाईघाट बजार त भएन होइन, बहिनी घर कहाँ भन्नुभयो? यहीँ नजिक होइन। यो गाईघाटबाट कोही मान्छे चाहिँ म अब गाईघाट बस्दिनँ, गाउँतिर बसाइ सर पऱ्यो, साह्रै राम्रो ठाउँ रहेछ भनेर कोही गएको देख्नु भएको छ?
छैन।
किन गएन?
गाउँभन्दा अलिकति सेवा सुविधा सबै हुन्छ नि त त्यही।
है त्यसो मान्छेहरू सहरबाट यी कुराहरू छन्। त्यसो भएको हुनाले एउटा समृद्ध समाज बनाउनका चाहिँ गाउँ र सहरको चाहिँ के सामान वस्तु चाहिँ कसले किन्छ? सहरले किन्छ। सहरले किनेपछि त्यो पैसा बापत चाहिँ आयोजन गरेर गाउँले मान्छेहरूले जीविकोपार्जन गरिरहेको हुन्छन्। ल प्रायः त्यसो भन्छ। अर्को कुरा, गाउँमा बसोबास गर्ने कि त मजदुरी गर्छु भनेको उनीहरू चाहिँ आफै उत्पादन गरेर आफै उपभोग गर्ने र आयोजन गर्छन्। उनीहरूले किनेर पनि खाँदैन, किनभने ती मान्छेहरू चाहिँ दोकानमा बसिराखेर कुर्सी टेबल बसेर उद्योग गरेर चाहिँ जीविकोपार्जन गर्छ। ल तसर्थ गाउँको विकासको लागि सहरले ग्रामीण उत्पादन र शक्ति मागेको छ। ल तपाईँहरूले होटलहरू खोलेका छन्, त्यहाँ चाहिँ काम गर्ने मान्छेहरूले रोजगारी पनि पाएका हुन्छन् र धेरै जस्तो मान्छेहरू सहरमा चाहिँ के गर्छन्, कस्मेटिक व्यापार होइन, ब्युटी पार्लर होइन, किराना पसल होइन, सधैँ बोकेर पनि नहुँदो रहेछ नि त। अहिले मैले भनेको कुरा भाइ बहिनीहरूले देख्नु भएन भन्ने हुन्छ होइन। हामीले देखेका भोगेका पोखरी डाँडा गाउँ सल्ले घोटामा चल्छ भन्दाखेरि गाउँको क्रम विकास चाहिँ क्रमिक रूपमा हुँदैछ। अप्ठ्यारो भए पनि के अरे सहयोगीपनाको र होइन स्वस्थ तन्दुरुस्त हुन्छ है। टेस्ट लगाउनुहुन्छ है, म त टेस्ट लगाएको छु। ल कहाँ घर तपाईँलाई मैले यो बजार केन्द्रदेखि पढाएँ,
लिम्चुम। बजार केन्द्र अन्तर्गत साना बजार केन्द्रदेखि ठुला सहरहरूलाई समावेश गर्न सकिन्छ। यी केन्द्रहरूले आर्थिक, सामाजिक, प्रशासनिक र विनिमय कार्यहरू गाउँ सहर सम्बन्धलाई बलियो बनाउँछ, किनभने सहरी केन्द्रहरू ग्रामीण विकासमा केन्द्रस्थल हुन्छन्।
फेरि त सुन्नुहोस् ल, जम्मा 77 जिल्लामा मैले विदेश पनि घुमेको छु, दुबई युएई भन्छ, युनाइटेड अरब इमिरेट्स भन्छ, दुबई पनि बसेको छु, घुमेको छु। कि बिउको होइन रक्सी बियर नखाँदा के घाटा हुन्छ?
नखाँदा के घाटा हुन्छ? के?
त्यसो हो भने त्यो वस्तु नखाँदा पनि हुँदो रहेछ भने किन खाने त होइन? रोग लाग्छ। ल त्यसो हो भने यसले के भन्छ भन्दाखेरि लिम्चुम गाउँपालिकाले चाहिँ त्यहाँको व्यक्तिहरूलाई यो किडनी, सुगर, प्रेसर, सुगर रोग यता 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 सब प्रेसर किडनीलाई चाहिँ असर गर्ने हुनाले पनि त्यसलाई प्लस पोइन्ट हुने पनि बिरामी हुने, अर्को पैसा पनि खर्च हुने, भन्दाखेरि त्यसलाई रोक लाग्यो र त्यसले गर्दाखेरि अहिले त्यहाँका मान्छेहरू स्वस्थकर हुनको लागि पनि त्यो रोक लाग्यो। त्यसमा मेयर पनि सपोर्ट छ। हामीले अहिले म आफै गएर फिल्डमा गएर कति गरेको छु त्यसलाई गर्दा। त्यसो भने के भन्छ भने सहरमा उत्पादन भएका वस्तुहरू गाउँतिर जाने र गाउँमा उत्पादन भएका वस्तु चाहिँ सहरतिर जाने हुनाले यी गाउँ र सहरको चाहिँ एक आपसमा अपरिहार्य सम्बन्ध छ र हुनुपर्छ भन्ने आज हामीले यो सब पढ्यौँ। अब अन्तिममा है, आज हामीले यति करिब 40 मिनट पढ्यौँ, के थाहा पाउनुभयो भने त गाउँ र सम्बन्ध, गाउँ र सहर किन आवश्यक रहेछ?
गाउँ र सहरको सम्बन्ध छ भन्ने।
गाउँ र सहर किन आवश्यक पर्छ? गाउँमा उत्पादन भएका वस्तु सहरमा आउँदो रहेछ, सहरमा भएका सामानहरू गाउँमा जान्छ भने यिनीहरू एक आपसमा के रहेछ, परस्पर सम्बन्ध रहेको रहेछ र एउटा समाज बनाउनलाई गाउँ र सहर आवश्यक रहेछ है। ल ठिक छ। सहरमा भएका तर गाउँमा नभएका के के रहेछ? सहरमा भएका गाउँमा नभएका
इन्टरनेट,
इन्टरनेट, नाली, बजार, कालोपत्रे, शिक्षा है।
बजार।
ल ओए भाइ के सुन्छ क्या? अहिले सहर मनपर्छ गाउँ मनपर्छ? गाउँ किन?
गाउँमा। गाउँमा सस्ता हावापानी हुन्छ।
होइन, विषादीले खाना हुन्छ है। ल अन्तमा है, आज हामीले यो गाउँ सहर सम्बन्ध भनेर पढ्यौँ होइन। यहाँहरूले भोलि यो बाँकी योभन्दा पछाडि यो जुन यो गाउँ सहर सम्बन्ध बारेमा यो जति पढेर आउनु होला त्यो चाहिँ हामी छलफल गर्नेछौँ होइन। भिडियो ल आज भिडियो